फोरेक्स बजार, जहाँ हरेक दिन खरबौं डलर यताउता हुन्छ, आखिर यो विशाल बजारलाई चलाउने चाहिँ को हो? ल, आजको यस विश्लेषणमा हामी यही पर्दा पछाडिका मुख्य खेलाडीहरूलाई चिन्ने प्रयास गर्नेछौँ। हो, फरेक्स बजारलाई एउटा विशाल मैदान जस्तै सम्झिनुहोस्। एकातिर छन् ठूला ठूला वित्तीय संस्थाहरू, जसको एउटै कदमले बजारमा हलचल ल्याउन सक्छ। अनि अर्कोतिर छन् हामी जस्तै सामान्य मानिसहरू, जो आफ्नो ल्यापटपबाट यो खेलमा सामेल छन्। यहाँ हरेक खेलाडीको आआफ्नै भूमिका छ। केही दशक अघिसम्मको कुरा गर्ने हो भने फरेक्स व्यापार गर्न करोडौं डलर चाहिन्थ्यो। यो त केवल ठूला ब्याङ्क र संस्थाहरूको पहुँचमा थियो, एउटा एक्सक्लुजिभ क्लब जस्तै। तर इन्टरनेटले सबै कुरा बदलिदियो। आज अनलाइन ब्रोकरहरू मार्फत जो कोही पनि सानो लगानीबाटै यो विश्वव्यापी बजारको हिस्सा बन्न सक्छ। फरेक्स बजारका यति धेरै खेलाडीहरूलाई सजिलोसँग बुझ्नको लागि आउनुहोस्, एउटा भर्याङको कल्पना गरौँ। यो भर्याङले हामीलाई कसको प्रभाव कति छ भनेर तह तह गरी देखाउनेछ। को टुप्पोमा छ, को बीचमा र को आधारमा छ। ल, हाम्रो यो यात्रा भर्याङको सबैभन्दा माथिल्लो खुड्किलोबाट सुरु हुनेछ, जहाँ बजार निर्माता बस्छन्। त्यसपछि हामी बीचमा रहेका बजार सहजकर्ता हुँदै अन्तमा आधारमा रहेका सट्टेबाजहरूसम्म पुग्नेछौँ। सुरु गरौँ है त। ल, अब लागौँ भर्याङको सबैभन्दा माथिल्लो तहतिर। यहाँ छन् बजारका ती शक्तिशाली खेलाडीहरू, जसको सानो निर्णयले पनि बजारको दिशा नै बदल्न सक्ने क्षमता राख्छ। केन्द्रीय ब्याङ्कहरू, यिनीहरू फरेक्स बजारका कठपुतली नचाउनेहरू जस्तै हुन्। यी संस्थाहरूले देशको मौद्रिक नीति बनाउँछन् र मुद्रा आपूर्तिदेखि ब्याज दरसम्म सबै कुरा यिनैको नियन्त्रणमा हुन्छ। सोच्नुहोस् त, जब कुनै केन्द्रीय ब्याङ्कले ब्याज दर बढाउँछ, विदेशी लगानीकर्ताहरू त्यो देशको मुद्रामा लगानी गर्न आकर्षित हुन्छन्, जसले गर्दा त्यो मुद्राको माग र मूल्य दुवै बढ्छ। यति मात्र होइन, आवश्यक परेमा उनीहरूले सिधै बजारमा हस्तक्षेप गरेर आफ्नो मुद्राको मूल्यलाई स्थिर राख्न पनि सक्छ। अब पालो आउँछ सुपर ब्याङ्कहरूको। यी ठूला ठूला वाणिज्य ब्याङ्कहरू नै फरेक्स बजारका असली मुभर्स एन्ड सेकर्स हुन्। बजारमा हुने अधिकांश कारोबार यिनै ब्याङ्कहरू मार्फत हुन्छ। यी सुपर ब्याङ्कहरूले एक आपसमा सिधै कारोबार गर्छन्, जसलाई अन्तर्ब्याङ्क बजार भनिन्छ। वास्तवमा यो नै फोरेक्स बजारको मुटु हो, जहाँ वास्तविक विनिमय दरहरू निर्धारण हुन्छन्। यिनीहरूको मुख्य काम भनेको बजारमा तरलता अर्थात् लिक्विडिटी प्रदान गर्नु हो, मतलब खरिद र बिक्रीलाई सजिलो बनाउनु। अनि उनीहरूले कमाउने भनेको खरिद मूल्य र बिक्री मूल्य बीचको सानो अन्तरबाट हो, जसलाई हामी स्प्रेड भन्छौँ। उनीहरूसँग भएको सूचना र प्रविधिले उनीहरूलाई सधैँ अरूभन्दा एक कदम अगाडि राख्छ। ल, भर्याङको माथिल्लो तहका खेलाडीहरू त हामीले चिन्यौँ, तर उनीहरू र बजारका अन्य सहभागीहरू बीचको पुलको काम कसले गर्छ त? अब भर्याङको बीचको तहमा झरेर बजार सहजकर्ताहरूलाई भेटौँ। अब भेटौँ प्रविधिबाट चल्ने खेलाडीहरूलाई, इलेक्ट्रोनिक तरलता प्रदायक अर्थात् ELPs। यिनीहरूले स्वचालित प्रणाली प्रयोग गरेर बजारलाई अझै छिटो र प्रभावकारी बनाउने काम गर्छन्। यिनीहरूले कसरी काम गर्छन् होला? उनीहरूले उच्च आवृत्ति कारोबार वा HFT भन्ने प्रविधि प्रयोग गर्छन्। यो भनेको एकदमै छिटो चल्ने कम्प्युटरहरूले एक सेकेन्डको सानो अंशमा हजारौं कारोबार गर्नु हो। यी कम्प्युटरहरूले मूल्यमा आउने ससाना परिवर्तनलाई पनि तुरन्तै समातेर त्यसबाट नाफा कमाउँछन्।
अब कुरा गरौँ बहुराष्ट्रिय कम्पनीहरूको। यिनीहरू फोरेक्स बजारमा नाफा कमाउन होइन, बरु आफ्नो अन्तर्राष्ट्रिय व्यापारलाई सहज बनाउन आउँछन्।
एउटा उदाहरण लिउँ न, मानौ एप्पलले जापानबाट पार्ट पूर्जा किन्नु पर्यो भने जापानी येनमा भुक्तानी गर्नुपर्छ। तर डलर र येनको विनिमय दर त हरेक दिन परिवर्तन भइरहन्छ। हो, भविष्यमा हुने यही मूल्य परिवर्तनको जोखिमबाट बच्न उनीहरूले हेजिङको रणनीति अपनाउँछन्, जसले गर्दा उनीहरूको नाफा सुरक्षित रहन्छ।
र अब हामी भर्याङको आधारमा आइपुगेका छौँ, जहाँ बजारको सबैभन्दा ठूलो समूह बस्छ, सट्टेबाजहरू। उनीहरूको एउटै मात्र लक्ष्य हुन्छ, मुद्राको मूल्यमा आउने उतार चढावबाट नाफा कमाउनु।
यो आँकडालाई एकछिन हेरौँ त, 90% हो। फोरेक्स बजारको कुल कारोबारको लगभग 90% हिस्सा यिनै सट्टेबाजहरूको हुन्छ। यसले बजारमा उनीहरूको सामूहिक शक्ति कति छ भनेर देखाउँछ।
सट्टेबाजहरूको मूल मन्त्र नै यही हो, जित्नकै लागि। उनीहरूले कुनै मुद्राको मूल्य माथि जान्छ वा तल झर्छ भन्ने विश्लेषण गरेर कारोबार गर्छन् र बजारको अस्थिरताबाटै नाफा निकाल्ने कोसिस गर्छन्।
सट्टेबाजहरूलाई पनि हामी दुई समूहमा बाँड्न सक्छौँ। एकातिर छन् हेज फन्डहरू, जसलाई स्मार्ट मनी पनि भनिन्छ, किनभने उनीहरूसँग ठूलो पुँजी र विशेषज्ञता हुन्छ। अर्कोतिर छन् खुद्रा व्यापारीहरू, जो अनलाइन प्लेटफर्मबाट कारोबार गर्छन्। एकजना खुद्रा व्यापारीले त बजार हल्लाउन सक्दैन, तर जब लाखौं व्यापारीहरूले एउटै दिशामा कारोबार गर्छन्, उनीहरूको त्यो सामूहिक शक्तिले बजारमा ठूलो प्रभाव पार्न सक्छ। ल, हामीले भर्याङका सबै खुड्किलाहरू हेर्यौं। अब यी सबै फरक फरक खेलाडीहरूले कसरी मिलेर एउटा पूर्ण र जीवन्त बजार इकोसिस्टम बनाउँछन्, त्यसलाई बुझौँ।
अन्त्यमा बुझ्नुपर्ने कुरा के हो भने यो बजार कुनै एउटा खेलाडीले मात्र चलाउँदैन। केन्द्रीय ब्याङ्कको नीतिले सट्टेबाजलाई अवसर दिन्छ। सट्टेबाजहरूको कारोबारले कम्पनीहरूलाई आवश्यक तरलता प्रदान गर्छ। यो एउटा यस्तो प्रणाली हो जहाँ हरेक खेलाडीको भूमिका एकदमै महत्त्वपूर्ण छ।
हो, यो प्रश्नले हामीलाई सोच्न बाध्य बनाउँछ। यो विशाल विश्वव्यापी इकोसिस्टममा हरेक खेलाडीको आफ्नो ठाउँ र महत्त्व छ। चाहे त्यो बजारको दिशा बदल्ने केन्द्रीय ब्याङ्क होस् वा मूल्यको सानो उतार चढाउमा अवसर खोज्ने एक व्यापारी, सबै मिलेर नै यो विश्वव्यापी बजारलाई जीवन्त राख्छन्।